दर्शकबिन, पैसाको लोभमा परेर यति बेला चतुरे भने रामको साथ छोडेर शक्ति र भिक्की बस्ने ठाउँमा आइपुगेका हुन्छन् र त्यहाँ आएर भिक्की र शक्तिलाई सबै रामका योजना बताउन खोज्दा उनी बोल्न नसक्ने भएकाले शक्तिले भिक्कीलाई यो जहाँ बस्छ त्यहीँ लगेर छाडिदे, यसलाई राम धुलाई गर भनेर भनेपछि भिक्कीले भने यति बेला चतुरे माथि राम धुलाई गरेका छन्। हो साथीहरू, रामको साथ छोडेर यति बेला चतुरे भने शक्तिको गृह प्रवेशमा आएका थिए र रामका सम्पूर्ण योजनाहरू बताउन खोज्दा यति बेला शक्तिले नबुझेर यो बोल्न नसक्नेलाई राम धुलाई हानेर यो बस्ने ठाउँमा पुर्याइदे भनेर भिक्कीलाई भनेपछि भिक्कीले भने चतुरे माथि राम धुलाई हानेका छन्। र जब भिक्की भने चतुरेलाई उनी बस्ने अर्थात् जङ्गली मान्छे बस्ने ठाउँमा लगेर छाड्न हिँडेका छन्। हो साथीहरू, कतै भिक्कीले रामको सबै योजना थाहा पाउने त होइनन्, कतै गाउँलेहरू सबैजना जङ्गली मान्छे बनेर नाटक पारेका छन् भन्ने कुरा भिक्कीले थाहा पाउने त होइनन्। हो साथीहरू, पछिल्लो समयमा राम र शक्तिबीच निकै नै ठुलो घमासान युद्ध परेको थियो र त्यो खेललाई रामले जित्नको लागि गाउँलेहरूको साथ सहयोग मागेका थिए र गाउँलेहरूले पनि रामलाई त्यत्तिकै साथ र माया दिएका थिए। र जब रामले शक्तिलाई हराउनको लागि नयाँ खेल खेलेका हुन्छन् तब भने शक्तिले त्यो खेल थाहा पाइसकेपछि रामले भने फेरि अर्को नयाँ ठाउँमा नयाँ खेल खेलेका हुन्छन्। र यति बेला चतुरे भने अर्थात् रामकै साथी चतुरे भने पैसाको लोभमा परेर शक्ति र भिक्कीलाई रामको सबै योजना बताउँछु भनेर जब त्यहाँबाट शक्ति भएको ठाउँमा पुगेको हुन्छ तब चतुरे भने बोल्न नसकेको कारणले शक्तिले भने चतुरेको कुरालाई बुझ्न सकेको हुँदैनन् र त्यसपछि भने शक्तिले यसलाई राम धुलाई गरेर यही बस्ने ठाउँमा पुर्याइदे भनेर भिक्कीलाई भनेका हुन्छन् र भिक्कीले चतुरेलाई राम धुलाई गरेर यति बेला चतुरेलाई त्यही मान्छे बस्ने अर्थात् गाउँलेहरू बस्ने ठाउँमा लगेर फाल्न गएको छ। हो साथीहरू, अब के साँच्चीकै शक्ति अर्थात् शक्तिको छोरा भिक्कीले रामका सबै योजना थाहा पाउने हो त? त्यो जान्नको लागि भने हामीहरूले अर्को नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, जे जसरी भए पनि रामले यो खेल जित्नुपर्छ र शक्ति र भिक्की मिलेर रामको घुँडा टेकेर रामसँग माफी माग्नुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य नभुल्नुहोला। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ।